हेलो एभ्रिवान, आज पनि म फेरि अर्को पनि भिडियो लिएर आएको छु। आज हामी चाहिँ फोटोसपमा पासपोर्ट साइजको फोटो कसरी बनाउने भन्ने बारेमा सिक्नेछौँ। त्यसका लागि चाहिँ हामीलाई एउटा फोटोको आवश्यकता पर्ने हुन्छ, जुन कि फोटो म यहाँ डाउनलोड गरेर राखिसकेको छु। यो फोटोलाई हामीले चाहिँ पासपोर्ट साइजको इमेज बनाउनेछौँ र त्यसका लागि चाहिँ हामीले यसलाई फोटोसपमा खोल्नुपर्ने हुन्छ र मैले यहाँ फोटोसप टास्क बारमा राखेको छु है। र म यसलाई सिधै फोटोसपमा नै ओपन गरेँ। यति गरिसकेपछि यसलाई चाहिँ म पहिले चाहिँ राइट क्लिक गरेँ र डुप्लिकेट गर्न चाहेँ, ओके गरेँ र ओरिजिनललाई म एकछिन केही राखेँ ताकि केही भएमा यसमा चाहिँ फेरिबाट एडिट गर्न पाइयोस्। र पहिले त हामी चाहिँ यसको साइज कति छ पहिला साइज हेर्न सिकौँ है। यसलाई म राइट क्लिक गरेँ र तपाईँको चाहिँ इमेज साइजमा क्लिक गरेपछि हामीसँग यसको साइज दिन्छ। सो विड्थ हामीसँग 50.639 इन्चेस छ, हाइट 70.5958 इन्चमा छ है। र यसलाई चाहिँ अहिले ओके गर्नु। अब यो इमेजलाई पासपोर्ट साइजको कुरा गर्दाखेरि हरेक कन्ट्री वाइज पासपोर्टको लागि चाहिने जुन फोटो हुन्छ त्यसको साइज फरक फरक छ है। तपाईँहरूले चाहिँ त्यो चाहिँ गुगल पनि गर्न सक्नुहुन्छ र हाम्रो देशको लागि, हाम्रो कन्ट्रीको लागि चाहिँ अथवा हामीलाई युज हुने भनेको 35 mm विड्थ रहनेछ, 45 mm हाइट रहनेछ र त्यसै गरेर 300 रेजुलेसन रहनेछ है। सो हामी चाहिँ अब के गर्छौँ भन्दा चाहिँ त्यसका लागि चाहिँ यहाँनिर देख्नुहुन्छ क्रप टुल है। टुल बारमा क्रप टुलमा गएर विड्थ यहाँनिर चाहिँ 35 mm, सरी 35 mm लेख्नु होला र त्यसै गरेर हाइट चाहिँ 45 mm लेख्नु होला र रेजुलेसन 300 नै राख्नु होला है त। त्यसपछि यसलाई म फुल स्क्रिन गर्न चाहेँ र अब हामीलाई जति पार्ट चाहिन्छ त्यो पार्ट चाहिँ पहिला सेलेक्सन गर्नु पर्यो है। यो क्रप टुलले के गर्छ भन्दाखेरि जति पार्टलाई हामीले सेलेक्सन गर्छौँ त्यो पार्टलाई यो साइजमा कन्भर्ट गरिदिन्छ है। सो म यहाँनिरबाट चाहिँ लगभग ओके र फोटोहरू चाहिँ सकेसम्म खिचेकै ठिक हुनेछ हुन त। अब हामीसँग खिचेको करेन्टली इमेज नभएर डाउनलोड गरिरहेका छौँ। ओके, ल यसरी चाहिँ यो यति इमेज चाहिँ मलाई चाहिएको छ है। र पासपोर्ट लागेको चाहिँ हामी चाहिँ यो कुमबाट तलकै एरियालाई चाहिँ लिन्छौँ। यति गरिसकेपछि यसलाई इन्टर थिच्नु होला, तपाईँको चाहिँ इमेज चाहिँ यो साइजमा कन्भर्ट भइसक्छ र यो एकदम सानो देखिरहेछ। तपाईँले हेर्न सक्नुहुन्छ जुम एकदम कम छ र जुम चाहिँ बढाउन सक्नुहुन्छ। यसलाई कन्ट्रोल अल्ट 0 थिच्नु होला, यसले 100% देखाउनेछ है। र त्यसै गरेर हामी चाहिँ अब यसलाई त्यसै गरेर हाम्रो चाहिँ यसलाई के गर्छौँ भन्दाखेरि अब थोरै चाहिँ यसको ब्याकग्राउन्ड चेन्ज गर्नुपर्ने देखिरहेछ र त्यसै गरेर अलिकति मलाई के लागिरहेछ भन्दा यसको चाहिँ यहाँदेखिको पार्ट लिनुपर्ने थियो है, धेरै गयो। कन्ट्रोल अल्ट जेड गरेँ है एकपटकलाई मैले चाहिँ। त्यसपछि यसको फेरिबाट मैले चाहिँ यहाँनिर चाहिँ साइज लिएँ है। ओके, यतिको साइज लिन चाहेँ, यो साइज लिएँ। ओके, यति साइजलाई एन्टर गरेँ। फेरि कन्ट्रोल अल्ट 0 गर्नु होला, जसले चाहिँ साइज ठिक्क लिनेछ। ओके, यति नै हाम्रो चाहिँ लिन्छ। यसलाई चाहिँ अब हामी चाहिँ यसको चाहिँ म ब्याकग्राउन्ड चेन्ज गर्नको लागि चाहिँ हामी चाहिँ म यहाँ पेन टुल लिएँ, यहाँ सेप लेयर लिएँ है, सरी पाथ लिएँ र यहाँनिर म थोरै जुम गरेँ र यो पार्टलाई म सेलेक्सन गर्छु है। यो पेन टुल चलाउँदाखेरि है म थोरै यो पनि जानकारी गराएँ। पेन टुल चलाउँदा जब हामीलाई कर्भ, पेन टुलले त पहिलो त हामीलाई सिधा सिधा पनि चाहिँ पाथ बनाउन दिन्छ है र यसरी। तर हामीलाई पेन टुलले अझै एउटा पनि के गर्छ भने चाहिँ हामीलाई कर्भ पनि बनाउन दिन्छ है, कर्भ पनि बनाउन सकिन्छ। कर्भ बनाउनको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ जस्तो फर्स्टमा एउटा पोइन्टमा क्लिक गर्नु पर्यो, र अर्को पोइन्टमा जब हामीलाई सिधा चाहिएको छ भने क्लिक गरे पुग्छ र छोडे हुन्छ। जब हामीलाई कर्भ चाहिन्छ तब हामीले चाहिँ माउसलाई नछोडिकन राख्ने, होल्ड गरिराख्ने र अनि त्यसपछि माउसलाई थोरै ड्र्याग गर्ने है। र हामीलाई कतापट्टिको साइजमा चाहिँ हामीलाई कर्भ गर्नु छ, जस्तै मलाई चाहिँ माथि कर्भ गर्नु छ भने पेन टुललाई तपाईँ तल सार्नुहोला र तपाईँको तलपट्टि चाहिँ कर्भ गर्नु छ भने टुललाई माथि सार्नुहोला र तपाईँको चाहिँ दायाँ गर्नु छ भने बायाँ सार्नुहोला है। र तपाईँलाई चाहिँ त्यसै गरेर नि चाहिँ अब तपाईँहरूलाई बायाँतिर कर्भ गर्नु छ, सरी दायाँतिर कर्भ गर्नु छ भने चाहिँ बायाँतिर टुललाई जानुहोला र बायाँतिर कर्भ गर्नु छ भने दायाँतिर टुललाई जानुहोला है। सो यसरी चाहिँ कर्भ हुन्छ। र अब यहाँनिर हेर्नुहुन्छ तपाईँहरूले यो पोइन्टबाट यहाँनिर एउटा ह्यान्डल र यहाँनिर अर्को ह्यान्डल आएको छ। अब यो ह्यान्डलले के गर्छ भन्दा पहिला त हामीलाई जुन यो ह्यान्डल छ यसले त हाम्रो यो कर्भलाई ह्यान्डल गर्छ है। र यो जुन ह्यान्डल छ यो ह्यान्डलले चाहिँ हाम्रो अब आउने कर्भलाई ह्यान्डल गर्छ। जस्तै हामी सिधा गयौँ भने त केही पनि हुँदैन, त्यो ह्यान्डलले कुनै पनि इफेक्ट दिँदैन। सो तर म कन्ट्रोल अल्ट जेड गरेँ है ब्याक आउनको लागि, अन्डु गरेँ र तर म चाहिँ यस्तो यहाँबाट म सिधा आउन चाहन्छु यता है भनेपछि यो चाहिँ कर्भ भएर आउँछ है। यो चिजलाई चाहिँ विशेष ख्याल गर्नुपर्छ। यदि हामीलाई सिधा आउनु छ, यदि कर्भ गरेर आउनु छैन भने के गर्न सक्छौँ भन्दा म फेरि अन्डु गरेँ, अल्टसँग यो पोइन्टमा गएर क्लिक गरिदिनुहोस्, यो ह्यान्डल कट्छ, जसले गर्दा चाहिँ हामी फेरि सिधा चाहिँ लिन ओके। यति गरिसकेपछि तपाईँले चाहिँ फर्स्ट पोइन्ट र लास्ट पोइन्टलाई मिट गरिसकेपछि अब तपाईँले यसलाई चाहिँ सेलेक्सन गर्नको लागि चाहिँ कन्ट्रोलसँग इन्टर थिच्नु होला है, जसले गर्दा तपाईँको चाहिँ ब्याकग्राउन्ड चेन्ज भइसकेको छ अथवा चाहिँ सेट भइसकेको छ। र यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यसमा कुन कलर दिने, सो ब्याकग्राउन्डमा एउटा ब्याकग्राउन्ड कलर प्यालेटमा कलर सेट गर्नुहोला। सो म हल्का लाइट ब्लू दिएँ र त्यसै गरेर यसलाई चाहिँ डिलिट गरिदिनु होला। ओके, र योभन्दा पहिले एउटा काम के गर्नु होला भन्दा चाहिँ तपाईँ फिदर यसमा सेट गर्नु होला। सेलेक्ट मेनुमा गएर फिदरमा जानु होला वा कन्ट्रोल अल्ट टी गरे पनि हुन्छ। र फिदर चाहिँ धेरै चाहिँ होइन, 3सम्म चाहिँ म फिदर राखेँ एन्ड ओके गरेँ। र त्यसपछि चाहिँ तपाईँले कलर सेट गरिसकेपछि डिलिट गर्नु होला, कन्ट्रोल। अब यो सिलेक्सनलाई हटाउनको लागि चाहिँ सिलेक्ट मेनुमा गएर डिसिलेक्ट गर्नु होला। ओके, यति गरिसकेपछि हाम्रो चाहिँ ब्याकग्राउन्डमा को इमेज अथवा ब्याकग्राउन्डको कलर चाहिँ चेन्ज भइसकेको छ हैन। र यति गरिसकेपछि म चाहिँ अब यसलाई एउटा स्ट्रोक दिन चाहन्छु, तर स्ट्रोक चाहिँ यहाँभन्दा म बाहिर दिन्छु। तपाईँलाई म स्ट्रोकको बारेमा थोरै केही कुराहरू बताउनु छ। अब हामीले चाहिँ यो इमेजलाई निकाल्नको लागि चाहिँ के गर्ने त भन्दा चाहिँ अब हामी फाइलमा जान्छौँ, न्यूमा जान्छौँ। हामीले कुन साइजमा प्रिन्ट गर्नु छ त्यो साइज हामीले यहाँबाट चाहिँ चुज गरौँ। र प्रायः जसो चाहिँ फोटोहरू प्रिन्ट गर्ने साइज भनेको 4x6 को नै हुन्छ। ओके, 4x6 को लिएँ र यसलाई चाहिँ मैले ओके गरेँ। र त्यसपछि यसलाई यो अहिले हाम्रो पोर्ट्रेटमा आइरहेको छ, यसलाई चाहिँ म थोरै ल्यान्डस्केप गर्न चाहन्छु। त्यसको लागि चाहिँ म यहाँनिर हाम्रो चाहिँ इमेज मेनुमा गएँ, रोटेटका क्यानभासमा गएर 90 डिग्री क्लकवाइज यसलाई रोटेट गरेँ है। र यो 25% जुम छ, यसलाई कन्ट्रोल अल्ट 0 गर्नुभयो भने 100% जुम देखाउनेछ। र यो साइज यो ठुलो हुन्छ, यति ठुलो हुन्छ। यसलाई चाहिँ यतिसम्म चाहिँ ठिक छ। अब यहाँ यो इमेजलाई म सिधै यहाँ लिएर जानु छ, यसलाई केही गर्नु परेन। तपाईँले चाहिँ यहाँनिरबाट मुभ टुल लिनुहोस् र क्लिक गरेर सोझै यहाँ सार्नुहोस्। ओके, अब यहाँनिर म तपाईँहरूलाई एक चिज देखाउन चाहेँ। पहिला त म तपाईँहरूलाई यहाँ स्ट्रोक लगाइरहेको छ, यो स्ट्रोकको बारेमा बताउँछु। स्ट्रोकको लागि बताउनको लागि पहिला त यो हामीसँग रुलरबाट एउटा गाइडलाइन आउँछ, यसरी तान्नु होला। यदि तपाईँलाई रुलर कहाँबाट आउँछ भन्ने थाहा छैन भने रुलरको लागि भ्यू मेनुमा जानु होला र यहाँ रुलर देख्नुहुन्छ, रुलरमा टिक मार्क लगाउनु होला है। र सर्टकट की कन्ट्रोल are पनि छ।
यसलाई रुलरलाई मैले टिक मार्क हटाइदिएँ भने रुलर हराउँछ र फेरि यहाँ गएर रुलरमा टिक मार्क लगाइदिएँ भने चाहिँ रुलर आउँछ है। रुलरबाट मैले चाहिँ लिएँ। त्यसै गरेर यहाँनिर अर्को पनि चाहिँ रुलर ताने र म तपाईँहरूलाई यहाँनिर स्ट्रोकको बारेमा बताउँछु है। र यसको लागि चाहिँ म यो फोटोलाई चाहिँ कपी गर्न चाहेँ र कपीको लागि चाहिँ अल्टसँग तान्नु होला र अल्टसँग तान्दाखेरि कपी त हुन्छ नै, तर यो हेर्नु चाहिँ तल या माथि पनि गइरहेको छ। यसलाई चाहिँ के गर्नु होला त सिफ्ट पनि थिच्नु होला ताकि चाहिँ यो सिधा जान्छ है। त्यसरी चाहिँ डायगोनल हुँदैन कि त तलपट्टि सिधा कि त साइडमा सिधा, यानि कि या त होरिजेन्टलमा सिधा जान्छ या त भर्टिकलमा सिधा जान्छ है। डायगोनल चाहिँ हुँदैन। सो त्यसले गर्दा सिफ्टसँग लिएँ मैले पनि फेरि थोरै अलिकति साइड गरेँ, फेरि अगेन सिफ्ट अल्टसँग र सिफ्टसँग फेरि लिएँ। र तपाईँहरूलाई म यहाँनिर थोरै केही कुराहरू बताउनको लागि चाहिँ ओके। त्यसपछि अब यसमा गएर म एडिटमा जानु होला है। स्ट्रोक राख्नको लागि सजिलो छ, एडिटमा जानु होला, स्ट्रोकमा जानु होला र यहाँ विड्थ कति राख्ने हो त्यो राख्नु होला। विड्थ 2 3 4 5 सम्म राख्न सकिन्छ र अहिले म यहाँ 25 राखेँ र यहाँनिर कलर अहिले मैले रेड नै चुज गरेँ। र तपाईँहरूलाई यो स्ट्रोकको बारेमा अथवा चाहिँ यो लोकेसनको बारेमा बताउन जाँदैछु है। यो स्ट्रोकमा चाहिँ जस्तो इनसाइड गरेँ एउटा चाहिँ, सो ओके गरेँ है, यो इनसाइड स्ट्रोक लागेको छ। र फेरि म सेम काम गरेँ, स्ट्रोकमा गएँ र सेन्टरमा स्ट्रोक लगाएँ र त्यसै गरेर यहाँ गएर म चाहिँ आउटसाइडमा स्ट्रोक लगाएँ। ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् है, मैले लाइन चाहिँ एकदम बिचमा राखेँ, यो इनसाइड है, यो जुन एज छ यसको फोटोको जुन एज छ योबाट भित्रपट्टि चाहिँ के लाग्छ त, यो चाहिँ तपाईँको चाहिँ स्ट्रोक लाग्छ है। र यदि सेन्टर गर्नुभयो भने चाहिँ तपाईँको जुन लाइन छ त्यसको एज छ त्योभन्दा आधा चाहिँ बाहिर र आधा चाहिँ भित्र हुने गरी चाहिँ स्ट्रोक लाग्छ र आउटसाइड गर्नुभयो भने त्योभन्दा ठ्याक्कै बाहिरबाट चाहिँ स्ट्रोक लाग्छ है। यसरी चाहिँ तपाईँलाई जस्तो चाहिँ चाहिन्छ त्यसरी चाहिँ स्ट्रोक राख्न सक्नुहुन्छ। ओके, म फेरि यहाँ अन्डु गरेँ, कन्ट्रोल अल्ट जेड गर्नु होला अन्डुको लागि। म फेरि पुरानै अवस्थामा आएँ। ओके, अब म यसलाई चाहिँ स्ट्रोक राख्न चाहेँ र त्यसपछि एडिटमा जानु होला स्ट्रोक राख्न र स्ट्रोकमा क्लिक गर्नु होला। र स्ट्रोक चाहिँ मैले चाहिँ यहाँनिर 5 पिक्सल जति राखेँ र कलर चाहिँ मैले ब्ल्याक राखेँ र एन्ड सेन्टर राखेँ स्ट्रोक है, लोकेसन र एन्टर। ल तपाईँले यहाँनिर देख्नुहुन्छ, यहाँनिर हामीसँग चाहिँ स्ट्रोक लागिसकेको छ। र यो रुलर अथवा यो गाइडलाइन हटाउनको लागि क्लिक गरेर यसरी यहाँबाट हटाइदिनु भयो भने हट्छ है, यो इमेजबाट बाहिर हटाइदिनु भने यो जान्छ। ओके, र यसलाई फेरि म अघि नै भनिहालेँ, अल्टसँग तान्नु होला, सो अनि सिफ्ट पनि तान्नु होला, थिच्नु होला सँगसँगै, जसले गर्दा चाहिँ हाम्रो चाहिँ सिधा जाओस्। फेरि अल्टसँग र सिफ्ट थिचेर फेरि अगेन यहाँ हटाउँदैन। अब यो तिनवटालाई म एकैचोटि तल लिन चाहन्छु भने यो लेयरलाई मैले मर्ज गर्नुपर्छ है। सो मर्ज गर्नको लागि अझै एउटा काम के गरेँ भन्दा चाहिँ एउटा लेयर मैले छुट्टै लेयर राखेँ, यसलाई म पछि काम गरौँला। यो लेयरमा क्लिक गरेँ र म यो तिनवटा चाहिँ मैले चाहिँ मर्ज गर्न चाहन्छु। त्यसका लागि सबभन्दा लास्टको अथवा सबभन्दा माथि भएको लेयरमा क्लिक गर्नु होला जहाँदेखि मर्ज गर्ने। त्यसपछि किबोर्डबाट तपाईँले कन्ट्रोलसँग ए थिच्नु होला ताकि चाहिँ यहाँनिर अर्को मर्ज हुनेछ। र फेरि चाहिँ तपाईँले चाहिँ यो दुईवटा चाहिँ मर्ज भइसकेका छन्, यो दुईवटा लेयर यहाँ पनि देख्न सक्नुहुन्छ। फेरि कन्ट्रोलसँग ए थिच्नु होला, यो तिनवटै मर्ज है। तिनवटा फोटो छ भने दुईचोटि मर्ज लिनु होला र अनि त्यसै गरेर तपाईँको चाहिँ दुईवटा फोटो छ भने एकचोटिमा हुन्छ, चारवटा फोटो छ भने चाहिँ तपाईँले तिनचोटि चाहिँ मर्ज लिनु होला। म एकचोटि फेरि यसलाई अनमर्ज गर्नको लागि अथवा चाहिँ हटाउनको छुटाउनको लागि कन्ट्रोल अल्ट जेड गरेँ, किन कि भन्दाखेरि हाम्रो चाहिँ यहाँनिर थोरै यहाँनिर चाहिँ अलिकति नजिक भएन, डिस्टेन्स टाढा भयो र ओके ल डिस्टेन्स मैले यहाँनिर टाढा भइरहेछ। अब हेर्नु अरे यिनीहरूलाई तिनवटालाई सिलेक्ट गर्नुहोस्, एउटालाई सिलेक्ट गरेँ र अर्कोलाई सिलेक्ट गर्न सिफ्टसँग क्लिक गर्नुहोला, फेरि अर्कोलाई पनि सिलेक्ट गर्न सिफ्टसँग क्लिक गर्नुहोला। यो तिनवटा चाहिँ सिलेक्ट भएको छन्। र अब हेर्नु यहाँनिर ग्याप छ, यो ग्यापलाई मेन्टेन गर्नको लागि चाहिँ तपाईँहरूले मुभ टुल क्लिक गरिसकेपछि अप्सन बारमा यहाँ केही अप्सनहरू देख्नुहुन्छ, यसलाई डिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। सो यहाँनिर गएर चाहिँ तपाईँले डिस्ट्रिब्युट राइट एज गर्नुभयो भने यिनीहरूले चाहिँ आफ्नो साइज जति छ त्यति चाहिँ यिनीहरूले लिन्छ है। र ओके, र तपाईँहरूले यसलाई अल्टसँग यसरी ताने पनि हुन्छ, सरी आउँदो रहेछ। ओके, अब यसलाई चाहिँ हामीले चाहिँ अनमर्ज अथवा सिफ्टसँग चाहिँ हटाउनु पर्यो अथवा यिनीहरूलाई चाहिँ अनग्रुप गर्नु पर्यो भने फेरि अगेन सिफ्टसँग यिनीहरूमा क्लिक गर्नु होला है। सो यिनीहरू चाहिँ यो छुट्टियो र यिनीहरू चाहिँ अहिले सँगै छन्, फेरि सिफ्टसँग क्लिक गर्नु होला, छुट्टिन्छ। ओके, अब बल्ल म चाहिँ यिनीहरूलाई मर्ज गर्छु है। कन्ट्रोल ए, कन्ट्रोल ए। त्यसपछि फेरि म चाहिँ यहाँ अल्टसँग ताने होइन, अल्ट थिचेर अनि सिफ्ट पनि थिचेँ है त। ल, यति गरिसकेपछि हामीसँग पासपोर्ट साइजको इमेज तयार हुन्छ है त। र अलिकति चाहिँ म यिनीहरूलाई यो दुईटालाई सिलेक्ट गरेँ र बिचमा राखेँ पेजको। यसमा अब अरू एउटा इमेज थप्न सकिँदैन, सो त्यसले गर्दा चाहिँ मैले छवटा इमेज नै लिएँ। ओके, सो यसरी चाहिँ तपाईँहरूले चाहिँ एउटा इमेजलाई पासपोर्ट साइजको इमेज बनाउन सक्नुहुन्छ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र अन्य यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस् त, धन्यवाद।